छ्यापो हान्दिन ऱ्याप।
ओए, यो हो नि त यो।
तिम्रो लभ लाग्दो जवानीले मलाई लगायो बहनी टुना, ए हो र तिमी छौ सात लाग्दैन लाभ बोहरी छु म। लौ तान्दिन मन लाग्यो मलाई त्यो तिम्रो त्यो उद्रेको चोलीको तुना। ए कान्छी सुना सुना सुना, ए कान्छी सुना सुना।
From the top, let's go. What? Here we go now. Fatman Scoop on the mic, mixing the mix on the wheels of steel. This is what I was fucking born to do. This, let's go. One, two.
Hello सबैलाई, welcome to my vlog होइन। आज चाहिँ हामी सुटिङ हान्न आएको। के गीतको सुटिङ गरेर?
स्टेट ओटा काठमाडौँ युनिक पोइन्टको सङ छ हाम्रो है।
ल नाम भनिदिनु न त, हाम्रो क्रुको नाम भनिदिनु।
जसलाई हामी कभर भिडियो डान्स गर्न आएको। हाम्रो ग्रुपको नाम the enemy crew हो।
हजुर हजुर,
This is the Atish Thapa and Chyang Magar and Usha and Manisha.
नर्पछि top Manisha.
ल हाम्रो सुटिङ चाहिँ सकिसकेको, अब हामी जान लाग्यो होइन।
यो
ल
हामी चाहिँ हल्का रमाइलो गर्दै गाइस।
ल आज हाम्रो यहाँ भिडियो नि कभर भिडियो सकिएको छ। अब हामी घरतिर फर्किन लागेको।
भोक लाग्छ।
अब नास्ता खान जान लागेको
यो कुन ठाउँ हो? कुन ठाउँ हो यो?
यो चाहिँ जिमिरे बार है,
टङ्की ठाउँ
जिम्रे बार के
डब्बा फ्याक्ट्री,
डब्बा फ्याक्ट्री।
फ्याक्ट्री, डब्बा फ्याक्ट्री
यो
के को?
यो डब्बा फ्याक्ट्री, डब्बा।
टङ्की।
आऊ आऊ, भोक लाग्यो, भात नखाइकन आएको
भोक लाग्छ गाइस।
अनि thank you so मच भन्न चाहन्छु कि हाम्रो यो फ्याक्ट्रीको अर्गनाइजर र हाम्रो यहाँका टिम मेम्बरहरूले हामीलाई हेल्प गर्नुभएको थियो, जसले गर्दा हामी यहाँ भिडियो बनाउन सक्यौँ।
तिमीहरू?
र हामी फेरि नेक्स्ट हाम्रो अर्को कभर भिडियो पनि आउन सक्छ, छिटै आउँछ। तपाईँहरू वेट गरेर बस्नु होला। ओके,
ओके।
हेलो भनिदेऊ ल।
हेलो। ल एकछिन ब्याक छैन।
ल ए ल ल ए फ्याक्ट्री डब्बा किसान होला नि, किसान फ्याक्ट्री।
ल हेर्न सक्नुहुन्छ तपाईँले यो डब्बा फ्याक्ट्री, किसान फ्याक्ट्री। ल यहाँ डब्बाहरू बनिन्छ है, निर्माण हुन्छ यहाँ।
आउनु। ओहो पाइप बन्यो यहाँ। ओए आऊ, कति बजे आएको थियौँ रे हामी?
ए हामी चाहिँ आउने त हामी 9 बजी नै आइपुग्यो, तर बहिनीहरूले यत्रो अबेला गरे के भन्ने अब है, जसले गर्दाखेरि हामीले खाना नै खाएको छैनौँ।
एउटा कभर डान्स 1 घन्टामै सक्यो नि त सुटिङ त होइन?
सकियो, यति छिटो सकियो, बवाल भएको छ।
बवाल बवाल भयो। ल त
योचोटि हामी एकदमै खुसी छौँ, हाम्रो भिडियो चाहिँ एकदमै बवाल छ है।
बवाल छ।
या
कति 2 वर्ष पुरानो गीतमा अब चाहिँ नयाँ नयाँ गीतहरू, नयाँ नयाँ गीतहरूमा सिक के होइन?
2 वर्ष पुरानो गीतमा हो, के गर्नु पर्यो। सो अब हामी न्यू गीत र ट्रेन्डिङ गीतमा हामी गर्न चाहन्छौँ है। ओके, यो चाहिँ हामीलाई दाईको एडभाइस थियो मेरो लागि, and thank you so much दाई फर एडभाइस दिनुभएकोमा तपाईँले।
अँ
भर्खरै भात खाएको, फेरि भात खाएको।
ए यो
ल अब हाम्रो गेट खुलिसकेको छ है, अनि हाम्रो मामा अहिलेसम्म आइपुग्नु भएको छैन।
मामा ढिलै आइपुग्नु भएको छ क्यामेराबाट।
यो तिमी यता आउ न, यो बहिनीले ऱ्याप खतरा हान्छौ कि तिमीले?
हजुर
हो न, ऱ्याप हान्थ्यौ नि त कुन गीत?
ल अलिकति त्यही भर्खरै गएको गाना है।
ल ल
के अरे सुन त, नाम साम भनेर है।
म पनि बत्तीको ढाबाले खाइहाल्छु है।
नमस्ते, मेरो नाम चाहिँ मनिषा विश्वकर्मा। म चाहिँ हजुरहरूलाई ऱ्याप अलिकति थोरै ऱ्याप गाएर सुनाउन जाँदैछु है, सुन्नु है।
देखिएछ हेर त, देखियो सबै।
भर्खरै हामीले कोरियो गरेको गानाकै ऱ्याप हो। म त परे अलि ठिस्केको होइन जिस्केको, सरको दारा बाहिर निस्केको या।
यो
यति हो। ल तिमीले हान्दै नि त, तिमीले हान्नु ल।
नमस्ते, म उषा। डान्स हेर्नु एउटा दमीवाला।
ल ल
याहू।
ओहो
यो
म चाहिँ भाइब्रेसन।
त्यो
ओए
यो चाहिँ
भाइब्रेसन भनिन्छ है।
ओए त्यो लाउरेको फेसन भन्ने गीत थियो अस्ति नै हो, त्यो गाइदियो नि त।
ल लाउरे फेसन। ल
लाजु चाउ।
लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेलीमै खुकुरी
मन चाहिँ
नाच त्यो यतिमा नाच।
खुकुरी खो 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 खो। लाउरे मसँग मसँग मस्किँदै चसक्क छेउमा, सेउ जस्तो गाला र सुन्तला उठेमा टोकेर मै खान देऊ न, तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा
यता हेरेर, यता क्यामेरामा हेरेर। अँ
यो
गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस न, आउन अलि
यो
अलि यता यता यता।
यता यता अलि यता यता, म हुँ तिम्रो लाउरे, म हुँ तिम्रो सर्टा छैन
अँ
टाइट टाइट
लाउरेको रेलीमै फेसनै राम्रो, रातो रुमाल रेली
फेसनै राम्रो।
डेलीमै
खुकुरी खुकुरी खु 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 खु, छ्यापो।
यही।
ओए यो हो नि त यो।
तिम्रो लभलाग्दो जवानीले मलाई लगायो बहनी टुना ए हो र तिमी छौ सात लाग्दैन हल्का बहरी छु म। लौ तान्दिन मन लाग्यो मलाई त्यो तिम्रो त्यो उद्रेको चोलीको तुना ए कान्छी सुन सुन ए कान्छी सुन सुन, म हुँ तिम्रो लाउरे, म हुँ तिम्रो सोल्टा चाहिँ चाहिँ।
ए ताली ताली ताली, दामी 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 दामी। ल अहिले चाहिँ सुटिङ सकाएर हामी यहाँ नास्ता खान भनेर आएको। मैले चाहिँ भात खाएर आएको थिएँ खान, तिनीहरूले खाँदैछ। ल गाइस, यहाँ the friendship crew चाहिँ यहाँ थियो है पहिला, अहिले चाहिँ छैन, सब लाखा पाखा लाए। एकदम राम्रो भइरहेको थियो, सबले छोड्यो होइन, त्यस्तै छ। अब चाहिँ यहाँभित्र जान्छु र त्यो भाइ बहिनीहरूलाई यसो हल्का इन्टरभ्यू टाइपको क्वेसनहरू गर्नु पऱ्यो। हो गाइज, यहाँ चाहिँ हमारा MT50, यहाँ चाहिँ त्यो हामी मेरो च्यानलमा हेर्नु होला, खाते भन्ने सर्ट मुभी सब यहीँ सुटिङ हानेको क्या, यहीँ थियो पहिला त्यो the friendship crew भन्ने। सो अनि चाहिँ यहाँ चाहिँ इनिमी क्रुका भाइ बहिनीहरू। ल गाइज, यिनीहरू चाहिँ इनिमी क्रुको मेम्बर होइन। तिमी के गरे?
मनिषा विश्वकर्मा।
मनिषा, आतिश अनि उषा है। ल यिनीहरू चाहिँ खतरै डान्स गर्छन् यिनीहरूले होइन। के अनि तिमीले के पछिसम्म यही डान्स गर्ने नै सोचेछौ हो?
हजुर हजुर।
अनि कति वर्षदेखि डान्स गर्नु लाग्यो नि?
कतिदेखि भन्दाखेरि चाहिँ 3 क्लास 4 क्लासदेखिबाट चाहिँ स्टार्ट गरेको डान्स गर्न।
हो।
हजुर।
ल अनि के बन्ने विचार गरेको त?
डान्सरै बन्ने विचार गरेको।
डान्सर हो।
हजुर।
अनि ल यता के लिडर होइन इनिमी क्रुको?
म चाहिँ एनिमी क्रुको लिडर है, लिडर नै भन्न सक्नुहुन्छ तपाईँहरूले, फाउन्डर नै भन्न सक्नुहुन्छ तपाईँहरूले।
लिडर फाउन्डर होइन?
अब हामी चाहिँ धेरै 2-3 वर्ष भइसक्यो हामी ग्रुपमा मिलेर काम गरेको है। अनि बिचमा केही डिस्टर्बेन्स थियो, हामी क्याम्पिङ गर्दाखेरि हामी एकअर्का टचमा थिएनौँ। म चाहिँ इन्डिया जानु परेको थियो। अनि मेरो ग्रुपलाई चाहिँ एनिमी क्रुलाई यी दुवै बहिनीहरूले है, यी दुवै बहिनीहरूले मेरो एनिमी क्रुलाई फेरि केही प्रोसेस चाहिँ अगाडि बढाएका थिए।
यहीँ बस्छु कि?
अनि म thank you so much भन्न चाहन्छु बहिनी, दुवै बहिनीहरूलाई कि मेरो ग्रुपलाई धेरै अगाडि यिनले बढाएका थिए। अनि त्यसपछि म फेरि इन्डियादेखि रिटर्न भएपछि म ग्रुपसँग फेरि इन्भल्भ भएँ। हामीले चाहिँ फेरि एकजुट भएर हामी ग्रुपमा काम गऱ्यौँ। अनि त्यसरी कभर भिडियो मिलेर बनाउँदैछौँ। अहिले नै हामी प्रोसेस हाम्रो चाहिँ एम भनेकै यही डान्स नै भन्न सक्नुहुन्छ तपाईँहरूले। अब स्टडी चाहिँ त मेरो छुटेकै छ। अब बहिनी चाहिँ हालै SEE दिनको लागि तयारीमा छन् यिनीहरू पनि। सो हाम्रो चाहिँ आज यिनीहरूसँग धेरै समयपछि मेरो आज फर्स्ट भिडियो फेरि आएको छ, कभर भिडियो है। अलि बिचमा डिस्टर्बेन्स थियो।
कस्तो के अरे यो रियालिटी सोहरूमा जान्नु?
हजुर, हाम्रो चाहिँ एउटा डान्सरको फर्स्ट एम नै भनेको बिग नै हुन्छ, हेर्नु बिग ड्रिम नै हुन्छ कि रियालिटी सोमा पुग्ने। हाम्रो पनि एउटा बिग ड्रिम छ रियालिटी सोमा पुग्न, कि मान्छेहरूले हामीलाई त्यो सोमा देखोस् अनि हामी पनि अलिक पपुलर होस्, जसले गर्दाखेरि हाम्रो फ्यामिली प्राउड गरोस्, हामीलाई हाम्रो देशको मान्छेहरूले प्राउड गरोस्।
एकछिन है, यो बहिनीको उस गरौँ इन्ट्रोडक्सन, ल भन त।
नमस्ते, म उषा विश्वकर्मा।
तिमी पनि डान्सरै भन्ने हो पछि गएर?
हजुर हजुर, अब हार्ड गर्ने, अब कहाँसम्म पुऱ्याउँछ डान्सले।
हार्डवर्किङ।
हजुर, हार्ड वर्किङ गर्ने अनि सक्सेस हुने, धेरै ट्राई गर्ने, अब सकेसम्म डान्स नछोड्ने, डान्स लाइफ हो अहिलेलाई।
अहिलेलाई, पछि होइन।
पछि पनि हो, पछिसम्मै हो, अहिलेदेखि लाइफ बनाएर गएर त पछि टिक्छ नि। सो हार्ड वर्किङ हुँदैछ।
ल अनि क्रुको बारेमा भन नि त तिमीले।
क्र्यू, फर्स्ट अफ अल त सबै क्र्यू मेम्बरलाई म धेरै thank you भन्न चाहन्छु। उनीहरूले गर्दै म यतिसम्म भएको, उनीहरूको साथ पाएरै म यतिसम्म भएको। मेन thanks हाम्रो टिमको लिडर दादा र मनिषा, मेरो सबभन्दा बेस्ट फ्रेन्ड। ऊ र म जहिले पनि सँगै हुन्छौँ, कहिले टाढा हुँदैनौँ र पछिसम्म पनि तपाईँहरूले हामीलाई सँगै देख्न पाउनुहुनेछ। सो म यही भन्न चाहन्छु, धेरै त म भन्दिनँ।
ए ल ल यता
र अहिले चाहिँ हाम्रो ग्रुप मेम्बर के भयो भन्दाखेरि एनिमी क्रुमा केही केही कसैको फ्यामिली प्रब्लमले गर्दाखेरि अझ केही हाम्रो मेम्बरहरू पनि थिए, जसले गर्दाखेरि हाम्रो ग्रुप चाहिँ अहिले सबै एकजुट भएको छैनौँ। अनि अहिले चाहिँ हामी मेम्बरमा चाहिँ हामी टोटली 4 जना छौँ। सो अहिले कसैको फ्यामिली प्रब्लम कसैले के गर्दाखेरि उहाँहरूलाई डिस्टर्बेन्स हुँदाखेरि हामी उहाँहरू केही प्रब्लमले घर पनि गएको छन्।
नजिक आउनु,
सो अहिले हामी
अलि नजिक।
अनि मेरो चाहिँ मेरो ग्रुपको
त्यही हो। के अनि इन्कम सिन्कम के कस्तो गरेर राखेको त?
इन्कम के हुनु, अब हामी यसो पार्ट टाइम जब गरिन्छ, जसले गर्दाखेरि हामी ग्रुपलाई पनि टिकाइराख्न सक्छौँ।
केमा?
स्कुलमा हामी पार्ट टाइम डान्स सिकाउँछौँ है।
यो बहिनीहरू त अहिले त 10मा होइन?
बहिनीहरू चाहिँ अहिले 10 क्लासमा छन्, एसईको तयारी गर्दैछन्। सो अब 10 क्लासको इक्जाम दिइसकेपछि यिनीहरू फ्री भएपछि मसँग टचमा बढी हुन्छन्। यिनीहरू मसँग बस्ने, मसँग धेरै कुरा सिक्ने, अनि म नि यिनीहरूसँग कुरा सिक्ने, ओके। अनि हामी चाहिँ भिडियोहरू न्यू बनाउँदै गर्छौँ, धेरै धेरै भिडियोहरू आउँदैछ हाम्रो। त्यसपछि अब हाम्रो ड्रिम नै छ रियालिटी सोमा जाने। सो स्ट्रगल गर्दैछौँ, अझ हार्ड वर्क गर्छौँ।
कहाँ यहाँ नेपालको जाने कि इन्डियाको?
नो, इन नेपालमा के छ भन्दाखेरि हामीले अझ पनि नेपालमा चाहे जस्तो प्लेटफर्म छैन कि डान्स लेभलको। एउटा सो छ, बट
पाएकै छैन।
सिङ्गल त जान्छ नि।
सिङ्गल डान्स कम्पिटिसन छ, बट त्यस्तो जुन डान्सरले प्लेटफर्म पाएको हुन्छ नि त्यो कम्पिटिसन लेभलमा, त्यो चाहिँ छैन कि। सो नेपालमा गयो नि अब त्यति पपुलर हुने चान्स कमै लाग्छ मलाई नेपाली सोहरूमा। अनि इन्डियाको रियालिटी सोमा गएपछि अलि धेरै पपुलर हुने चान्स छ। सो हामी त्यसको लागि हार्डवर्क गर्दैछौँ। अनि कभर भिडियो बनाउँदै हाम्रो च्यानल पनि छ द इनिमीको, तपाईँहरू सब्सक्राइब गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ प्लिज
प्लिज प्लिज
ए पर्छ पर्छ।
है। अनि हामी चाहिँ भिडियो गर्दैछौँ।
त्यही हो।
सो हामी thank you so much भन्न चाहन्छु हाम्रो च्याङ मगर दाईलाई, जसले हाम्रो भिडियोहरू बनाउनु भएको छ।
सबभन्दा धेरै
हामीलाई उहाँले धेरै सपोर्ट गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ। हामी उहाँ पनि धेरै उहाँप्रति हाम्रो
आभार छ।
आभार व्यक्त गर्छौँ।
आभार छौँ व्यक्त गर्न चाहन्छौँ दाईलाई हो। So thank you. अरू के भन्नु?
Thank you.
Thank you.
ल।